ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहे, अब मर्त्यमण्डलका कुरा कहन्छु सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मण असंख्य सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र अभ्यास गरी आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरीब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छोड्दैनथिए, मिथ्या कुरा बोल्दैनथे। तिनका सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ, अब सम्पत्ति तुल्याउँ, सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनका मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सिद्धि विनायकको सेवा गर्न लागे। यसो गर्दा 10-8 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिए, हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ, जे इच्छा छ वरदान ल्याऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्वजन्ममा दानादि नगरेको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्तिका इच्छाले तपाईँको सेवा गर्यो, सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनमा मङ्गलबारका बिहानी पख यसै गरी यहाँ आई मेरो पूजा गर्नु। उस बेला मेरा मुख्यान्जी जो देखाउला त्यो तिम्रा घर लगी कोपारामा राखी माथिबाट कोपाराले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको कोपारा झिकी हेर्नु, सुवर्ण होइरहला, तब सम्पत्ति पाई सुखी होला। तिमीहरूलाई सम्पत्ति होस् वरदान दिए, तिमी घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धि गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गए। सिद्धिविनायकका अगाडि एक लड्डु देखे। सती ब्राह्मणी शिवभट्ट ब्राह्मणले सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी कोपारामा राखी कोपाराले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको कोपारा झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई यत्नसँग राख्ता भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे सती, पूर्वजन्ममा दान गरेनौ, यस जन्ममा दरिद्री भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति त भयो, यस जन्ममा दान नगरे अर्को जन्ममा दरिद्री हौला। यस अर्थले दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा जाई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, को रक्षा गरिदेला? सन्तान तुल्याउन निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ भने र सती ब्राह्मणीले होस् भनी पहिलाको झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि सन्तोष भए, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ, सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा गरिदेला कसले? सन्तान वर दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनका मङ्गलबार यस्तै गरी आई पूजा गर्ने र त्यस बेलामा एक गाई आई तिम्रो मुख हेरिरहनेछिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछिन्, त्यो गोबर भैँमा पर्न नपाई हातमा थापी घर लैजानु, कोपारामा राखी माथिबाट कोपरैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु र त्यस गोबरदेखि कन्या उत्पत्ति होइरहली, पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौ। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले होस् भनी मनमा हर्ष भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबार बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मणका दुवै स्त्री पुरुष विनायकको स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहन्। त्योदेखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन् र शिवभट्ट ब्राह्मणले त्यो गोबर भैँमा पर्न नपाई चाँडै हातमा थापी लिए। सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर कोपारामा राखी माथिबाट कोपरैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको कोपारा झिकी हेर्दा त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहेको देखे। कस्ती कन्या भने मध्याह्नकालका श्री सूर्यका जस्तो तेज भएकी, गरुडका रौँ जस्तो केश भएकी, नीलकमलका जस्तो कोष भएकी, जस्ता ठुला ठुला आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो सुन्दर मुख भएकी, सिंहको जस्तो सानो कम्मर भएकी, हात्तीको सुँड जस्तो सलक्क परेका गोडा भएकी, सावित्रीका जस्ता कोमल पैताला भएकी, लक्ष्मीका जस्तो लक्षणले युक्त भएको शरीर भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई कोपरादेखि झिकी आनन्द मानी बहुतै सम्भारसित पाले। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारका बिहानी पख सिद्धिविनायकका स्थानमा जाई पूजा गरे। गणेश प्रसन्न भई हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, जे भन्न इच्छा छ भन भनी आज्ञा गर्नुभयो र शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँले कृपा गर्नाले सम्पत्ति भयो, सन्तान पनि भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आयौँ। यति शिवभट्टको कुरा सुनि त्यस बालिकालाई दुध दिए र जाओ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी घर फेरि आई। सती ब्राह्मणीले आफ्ना स्तन मिची हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिई बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई पनि आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरू डाकी विधिसित निवारण गराए। ब्राह्मणहरूले हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालिकाको नाउँ गोमा राख्नु भनी गोमा नाउँ राखे। भाग्यमानी हुनेछन् यिनी, सम्पूर्ण लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त गोमा ब्राह्मणी शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गए। गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यसरी दान गर्दा अमरावती पनि कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा जाई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, तहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्, तिनकी सती नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरे र गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनीले दान धर्म गर्दा अमरावती कम्पित भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजोवती परम सुन्दरी यस्ती पुत्री वरदान दिए। हे प्रभु, मेरो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्न निमित्त जटा मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूलले दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजा गर्न अक्षता केलाउन लागेकी थिइन् र धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षाले भिक्षुक रूप श्री महादेव छेउ आई, हे भिक्षुक, मेरा बाबा महतारी घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान्नुहोस्, भिक्षा लिनुहोस् भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणकी कन्या, यतिका बेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्, तैँले समयको महत्त्वलाई बुझिनस्, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। यदि भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमाले लिने भए भिक्षा लिनुहोस्, नलिने भए अक्षता त दिन्न भनिन्। यति गोमाका वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट कन्या, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस् र समयको महत्त्वलाई बुझिनस्, तँलाई म श्राप दिन्छु। त 7 वर्षकै हुँदा 70 वर्षका वृद्धसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महा कष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइराखेको सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि नाना तरहका दुःख परोस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ भनी डमरू बजाउँदै भिक्षा नलिई बाहिर आए र उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 19औं अध्याय पाठ गर्ला वा सुन्ला त्यसलाई सन्तान र सम्पत्ति पनि मिल्नेछ। श्रीस्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ माहात्म्ये कुमारागस्त्य संवादे गोमोत्पत्तिर्नाम एकोनविंशतितमोऽध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमः। शिवार्पणमस्तु।